मापसे पहिले कति बजे चेक हुन्छ भनेर नागरिकको हिसाबबाट हेर्ने हो भने ठ्याक्कै कण्ठ हुन्थ्यो, 10 बजेपछि अब चेकिङ हुँदैन, 8 बजेबाट अब बिस्तारै ध्यान दिनुपर्छ। लाइसेन्स छैन भने बिहान 7 बजेदेखि चाहिँ साह्रै धेरै होस पुऱ्याउनु पर्छ, 8:30 9 बजेपछि बिस्तारै हलुका हुन्छ भन्ने थियो, तर अहिले त्यो पनि परिवर्तन भइसकेको छ। राति 10, 11, 12 बजे पनि फिल्डमा सडकमा मापसे चेक हुन थालेको छ। त्यो निकै नै राम्रो कुरा पनि हो। यो प्रेडिक्टेबल नहुँदा पनि जिम्मेवार हुँदो रहेछ क्या सबैजना। पहिले पो यति समय त यति 10 बजेपछि त कुदाउँछु भन्नेले पनि अहिले 12 बजे पनि चेक हुन्छ हौ। अब खाइसकेपछि मापसे गरेपछि घरैमा बसिन्छ अथवा जहाँ हो त्यहीँ बसिन्छ, होइन भने ट्याक्सी मगाइन्छ अथवा कसैलाई बोलाइन्छ, तर आफैले चाहिँ चालक भएर जान्न भन्ने सचेतना पनि बढ्दै गएको छ। ठुलो गाडीले सानो अनि चार पाङ्ग्रेमा पनि अलि ठुलो सानो सानो हुँदै अब चार पाङ्ग्रेले पनि पायो भने दुई पाङ्ग्रेलाई नछोड्ने, स्कुटर राइडरलाई त्यत्तिकै लखेट्ने, बाइक राइडरलाई त्यत्तिकै लखेट्ने, फेरि स्कुटर राइडर बाइक राइडर हो भने साइकल भेट्यो भने त ओभरटेक गरिहाल्नु पर्ने, साइकलले पनि पायो भने पेडेस्ट्रियनलाई पहिला होइन म चाहिँ पहिला जान्छु भनेर जेब्रा क्रसिङमा पनि नरोक्ने। यो प्रविधि देखिन्छ। यो प्रविधि हामीले अब त्याग्नुपर्छ, किनभने जीवनमा चाहिँ यो फिल्ममा सुपर हिरोले चाहिँ सेकेन्ड चान्स पाउँछ, तर हामी त मानव हौँ, हामीले सेकेन्ड चान्स पाउँदैनौँ। एउटा सानो एक सेकेन्डको एक निमेषको कारणले गर्दाखेरि पनि स्लिप खायो भने जीवन नै जान्छ। And there is no second chance. We are not super heroes, we don't have second chance. र आफ्नो कारणले आफ्नो जीवन जाने एकातिर छ, आफ्नो कारणले अरूले पनि ज्यान गुमाउनु पर्छ। त्यही भएर पनि हामी जिम्मेवार बन्नै पर्छ। र सँगै अहिले एकदमै पपुलर ट्राफिकका थुप्रै कामहरू, राम्रा कामहरू छन्, त्यसमध्ये एउटा उदाहरणीय काम हो मापसे। र अब अर्को एउटा खुसी लागेको छ, मापसे पहिले कति बजे चेक हुन्छ भनेर नागरिकको हिसाबबाट हेर्ने हो भने ठ्याक्कै कण्ठ हुन्थ्यो, 10 बजेपछि अब चेकिङ हुँदैन, 8 बजेबाट अब बिस्तारै ध्यान दिनुपर्छ। लाइसेन्स छैन भने बिहान 7 बजेदेखि चाहिँ साह्रै धेरै होस पुऱ्याउनु पर्छ, 8:30 9 बजेपछि बिस्तारै हलुका हुन्छ भन्ने थियो, तर अहिले त्यो पनि परिवर्तन भइसकेको छ। राति 10, 11, 12 बजे पनि फिल्डमा सडकमा मापसे चेक हुन थालेको छ। त्यो निकै नै राम्रो कुरा पनि हो। यो प्रेडिक्टेबल नहुँदा पनि जिम्मेवार हुँदो रहेछ क्या सबैजना। पहिले पो यति समय त यति 10 बजेपछि त कुदाउँछु भन्नेले पनि अहिले 12 बजे पनि चेक हुन्छ हौ। अब खाइसकेपछि मापसे गरेपछि घरैमा बसिन्छ अथवा जहाँ हो त्यहीँ बसिन्छ, होइन भने ट्याक्सी मगाइन्छ अथवा कसैलाई बोलाइन्छ, तर आफैले चाहिँ चालक भएर जान्न भन्ने सचेतना पनि बढ्दै गएको छ। यो मापसे कार्यक्रम आफैमा साह्रै राम्रो। यो राम्रो हुँदा हुँदै पनि रिजल्टलाई हेर्ने हो भने दिनदिनै हरेक दिन कम्तीमा 200 जना, होइन त, ट्राफिक प्रहरीहरू यहीँ हुनुहुन्छ, कम्तीमा 200 जनालाई चाहिँ मापसेको कारवाही हुँदो रहेछ। यति धेरै कडी कडाउ गर्दा पनि कम्तीमा 200 जनालाई मापसेको कारवाही हुन्छ भनेको त्यो ग्रिन फ्ल्याग होइन, त्यो चाहिँ रेड फ्ल्याग हो। त्यति मात्र होइन, ट्राफिक प्रहरीकै डेटा अनुसार नियम उल्लङ्घन गरेर कहिले नियम उल्लङ्घन गर्दाखेरि ओभरटेक गर्ने कुराहरू पनि आयो, क्रस गर्ने कुराहरू पनि आयो, एक वान वेमा बाहिर जाने कुराहरू पनि आयो। यस्ता विविध पक्षहरू हेर्दाखेरि ट्राफिक नियम उल्लङ्घन गर्ने पनि हरेक दिन कम्तीमा 4000 भन्दा बढीलाई कारवाही गर्नु पर्दो रहेछ। यति धेरै राम्रा नियम बनेका छन्, कार्यान्वयन गरेका छन्, तर हामी कहाँ चुकेका छौँ त? हामीले गरिरहेको क्रियाकलाप चाहिँ दिगो भयो कि भएन, सस्टेन भयो कि भएन भन्ने कुरालाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। हामीले पनिसमेन्ट त दियौँ, चिट काट्यौँ, चिट काटिसकेपछि लाइन बस्नुपर्छ, ट्राफिक फेरि क्लास लिनुपर्छ, यो सबै कुराहरू छ, तर बिस्तारै मान्छे युज टु हुँदो रहेछ कि यो पनिसमेन्टमा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ यो इन्फोर्समेन्ट, जबरजस्ती पनिसमेन्ट मात्र गर्नु चाहिँ दिगो उपाय हुँदै होइन भन्ने कुरा यही डेटाले देखाउँछ। अब के गर्ने त त्यसो भए? पैसा तिराएर मात्र हुँदैन रहेछ कि त एकदम ठुलै हामीले पनिसमेन्ट दिनु पर्यो। त्यो ठुलै पनिसमेन्ट दिँदाखेरि फेरि ह्युमन राइट्सको अगेन्स्टमा जाला। अब के गर्ने त भन्दाखेरि 3 इजलाई हामीले ध्यानमा राख्नुपर्नेछ। एउटा एजुकेसन, आज जस्तै सचेतना कार्यक्रम ठाउँ ठाउँमा गर्नुपर्छ। हलभित्र मात्र गरेर हुँदैन, चारवटा यो पर्खालभित्रको कोठामा मात्र गरेर हुँदैन, यो सडक सडकमै हुनुपर्छ, टोल टोलमै हुनुपर्छ, स्कुल स्कुलमा नै हुनुपर्छ। शिक्षालाई हामीले जोड दिनुपर्छ। त्यसै कारणले पनि काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीसँग समन्वय सहकार्य गर्दै आएका छौँ र यसमा पनि हामीले स्कुल ट्राफिक प्रोग्राम गरेका छौँ। विद्यार्थीहरूलाई ट्राफिक नियमबारे सानै उमेरमा सिकाउन सक्यो भने एकजना विद्यार्थीलाई सचेत बनाउनु भनेको एउटा सिङ्गो परिवारलाई सचेत बनाउनु हो। र यस्ता अभिमुखी कार्यक्रमहरूलाई अझ धेरै बेजोड तरिकाले अघि बढाउनुपर्छ र गृह प्रशासनले पनि अब बजेट बनाउँदा चाहिँ ट्राफिक प्रहरीलाई पनि बजेट राम्रै छुट्याउनुपर्छ, अझ यस्तै सचेतना कार्यक्रमलाई भन्ने कुरा आवश्यकता देखिएको छ। र दोस्रो ई रहेको छ इन्जिनियरिङ। यो इन्जिनियरिङ अझ हामीतिर धेरै फर्कन्छ। बाटो राम्रो बनाउने, ट्राफिक लाइट्स राख्ने, ट्राफिकको स्ट्रिटको मार्कहरू राम्ररी देखाउने, साइनेजहरू ठाउँ ठाउँमा राख्ने र त्यसै गरी मिररहरू ठाउँ ठाउँमा राख्ने, यी सबै कुराहरू इन्जिनियरिङमा आउँछ। यी इन्जिनियरिङका पाटालाई पनि हामीले ध्यान दिनुपर्छ। महानगरपालिकाको कुन कुन सडकमा के के जिम्मेवारी पर्छ भन्ने कुरा अझै पनि क्लियर छैन। हामीले हिट एन्ड ट्रायल गर्दै जान्छौँ, कसैले होइन यो हाम्रो हो, ओभरल्याप भयो भने रोक्छौँ, होइन भने हिट एन्ड ट्रायल गर्दैछौँ। त्यो स्पष्ट हुन पनि जरुरी छ। र अहिले भने हामीले ट्राफिक लाइटकै कुरा गर्छौँ भने महानगरपालिकाले पनि 17वटा विभिन्न ठाउँमा ट्राफिक लाइट राखिसकेको छ, ट्राफिक प्रहरीसँग समन्वय गरेर नै। त्यसरी विभिन्न सङ्घ संस्थाले पनि ट्राफिक लाइटहरू राखेका छन्। तर समस्या कहाँ छ भने इन्टिग्रेसनमा। एउटा ट्राफिक लाइट अर्को बत्ती बल्नु मात्र ट्राफिक लाइटको काम होइन, एउटा ठाउँबाट अर्को ठाउँमा इन्टिग्रेट हुन पनि जरुरी छ। त्यो इन्टिग्रेसनको लागि जसले जहाँबाट सपोर्ट गरेको भए पनि सिस्टम चाहिँ एउटै सिस्टम हुनुपर्छ, त्यो बसाल्नुपर्छ। यो बसाल्नमा पनि मैले विशेष अनुरोध पनि गर्न चाहेँ। र त्यसको साथै अब धेरै बोल्दिनँ, एकदम छोटो मात्र बोल्छु। प्रविधिको उमेर छ, प्रविधिको एज छ, प्रविधिको काल छ। ट्राफिक प्रहरीहरू यति धेरै मेहनत गर्नुहुन्छ साँच्चीकै नै। घाममा हामीलाई एकछिन घाममा उभिनु पर्यो भने कति धेरै गाह्रो हुन्छ, रिस उठ्न थाल्छ बिस्तारै, तर उहाँले घाम भन्न पाउनुहुन्न। पानीमा रुज्यौँ भने हामीलाई छिटो हाच्छिउँ लागिहाल्छ, भोलिपल्ट बिराम हुन्छौँ। उहाँहरूले पानी पनि भन्न पाउनुहुन्न। घाम पानी अझ अहिले त नो हर्न पोलिसीले गर्दाखेरि धेरै सहज भएको छ, होइन भने जुन बेला पनि हर्न बजाउने त्यो कानलाई कति धेरै इरिटेसन हुन्छ होला। कतिजनाको कानको समस्या ट्राफिक प्रहरीबाट रिटायर्ड हुँदा हुँदै रोग पनि सँगै बोकेर पनि जानुभएको छ, यो अवस्था छ। र ट्राफिक प्रहरीकै कुरा गर्ने हो भने अब बजेट ट्राफिक प्रहरीमा किन छुट्याउनु पर्छ भने विशेष गरी प्रविधिलाई ध्यान दिएर बजेट छुट्याउनु पर्ने आवश्यकता देखिएको छ। सिट्टीकै भरमा मात्र ट्राफिक प्रहरीले सडकमा काम गर्न सक्दैन, सिट्टीकै भरमा मात्र काम गर्ने उमेर पनि होइन, यो समय पनि होइन। अहिले थुप्रै प्रविधिहरू आइसकेका छौँ, प्रविधि मैत्री हामी बन्दै जानुपर्नेछ। आज गृहमन्त्रीज्यू हुनुभएको भएर विशेष अनुरोध गर्न चाहे। काठमाडौँ महानगरपालिकाले अर्को एउटा अभ्यास गरे, नेपालको लागि अलि नौलो तर विदेशमा हेर्ने हो भने धेरै इस्टाब्लिस भइसकेको सिस्टम पनि हो। पेलिकन क्रसिङ हामीले बुद्धनगरमा राख्यौँ। यहाँले यसो दाब्ने बित्तिकै बत्ती बल्छ नि बिस्तारै समयमा, हो त्यो पेलिकन क्रसिङ हामीले राखिसकेपछि धेरैजनाले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र रोड सेफ्टीमा पनि यसले प्रभावकारी भूमिका खेलेको छ भन्ने रिपोर्ट पनि ट्राफिक प्रहरीबाट नै आएको पनि छ। र पेलिकन क्रसिङ अब ठाउँ ठाउँमा राख्नुपर्छ। काठमाडौँ महानगरपालिकाले विभिन्न 37वटा ठाउँमा हामीले पेलिकन लाइट्सहरू राख्दैछौँ र यो पेलिकन लाइट्स पनि हामीले विशेष जोड चाहिँ स्कुल एरियामा राखेका छौँ। विद्यालय क्षेत्रमा हामीले पेलिकन लाइटहरू राख्दैछौँ, जसले गर्दाखेरि विद्यार्थीहरूले निर्धक्क भएर रोक्नु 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 भन्दै हतारिँदै दौडिँदै तर्सिँदै रोड क्रस गर्नु पर्दैन, आनन्दले ढुक्कले लाइटलाई प्रयोग गरेर क्रसिङ गर्न सक्ने गरी हामीले काम अघि बढाएको पनि यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। र यति भन्दै फेरि एकपटक काठमाडौँ महानगरपालिकाले स्कुल अवेरनेसमा हामी काम गरिरहेका छौँ र अर्को महत्त्वपूर्ण पाटो सर्भिलेन्समा पनि काम गरिरहेका छौँ। नेपाल प्रहरीसँग नै सहकार्य गरेर सर्भिलेन्सको पनि काम गरिरहेका छौँ, जुन ट्राफिक सुरक्षासँग पनि जोडिएको पनि पाटो हो। र यसको साथै विविध क्षेत्रमा सडक सुरक्षाका क्षेत्र विविध क्षेत्रमा अझ इन्जिनियरिङ पाटोमा अब चाहिँ सहकार्य गरेर काम गर्नुपर्छ। अघि एकदमै राम्रो कुरा भन्नुभएको थियो सरले, अहिलेको जमाना उसले गर्ने, त्यसले गर्ने, यसले गर्ने भन्नुभन्दा पनि यो जमाना भनेको कोलाबोरेट गर्ने हो। एक अर्काको जो जसको जे जे क्षेत्र छ, क्षमता छ, सोही अनुसार काम गर्ने समय आएको छ। So let's collaborate. यो कोलाबोरेसनमा विभिन्न सरकारवालाले मात्र कोलाबोरेट गरेर, गभर्मेन्ट र प्राइभेट सेक्टरले मात्र कोलाबोरेट गरेर हुँदैन। आम नागरिकको तर्फबाट पनि जिम्मेवार नागरिक भएर सहकार्य गरिदिनु हुन अनुरोध गर्दछु। अन्त्यमा let's be a responsible pedestrian, let's be a responsible rider, let's be a responsible passenger, let's be a responsible driver र साथसाथै यति मात्र होइन, let's be a responsible traffic police and not to forget, let's be a responsible leaders. Thank you so much. यहाँहरू सबैजनालाई नमस्कार।